प्रधानमन्त्री केपी शर्मा ओली लगायतका अधिकारीले रसुवास्थित भोटेकोशी पनि भनिने ल्हेन्दे खोलामा आएको बाढीका कारण भएको क्षतिको स्थलगत अवलोकन गरेका छन्। बाढीबाट भएको क्षति, उद्धार र राहतबारे प्रधानमन्त्री ओलीले स्थानीय प्रशासन, जनप्रतिनिधि र स्थानीयवासीसँग छलफल पनि गरेको राष्ट्रिय समाचार समितिले जनाएको छ। प्रधानमन्त्री ओलीले क्षतिग्रस्त क्षेत्रबाट बेपत्ता भएकाहरूको स्थिति, नेपाल चीन सिमानाको रसुवागढी भन्सारको क्षतिग्रस्त सुक्खा बन्दरगाह, बगाइएका मालवाहक कन्टेनर बगाउँदा भएको क्षतिको विवरणबारे चिन्ता र चासो व्यक्त गरेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको टोलीमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, नेपालका लागि चिनिया राजदूत चेन सोङ र प्रधान सेनापति सहित चारै सुरक्षा निकायका प्रमुख लगायतकाको सहभागिता रहेको थियो।
सानो एक हेलिकप्टरबाट त्यहाँबाट 23जना उद्धार गरेर त्यही ठाउँमा हामीले सकुशल ल्याइन्छ र त्यस पछाडि 23जना र अर्को 5जना चाहिँ 3जना इन्डियन र 2जना नेपाली चाहिँ यो किलोमिटरभन्दा उतापट्टि चाहिँ खोजमा बसेको छ। त्यस्तो अवस्थामा चाहिँ हामीले सानो हेलिकप्टरबाट होभरिङबाट त्यस स्थानमा ल्याएर जम्मा 28जना यस ठाउँबाट र 2जना चाहिँ हामी पिसिपीबाट त्यो रुखमा चढेका मान्छे 2जनालाई उद्धार गरेको छौँ।
जति बेला पनि क्षति हुन सक्छ, सजग हुनुभन्दा असल।
24जना थियो माथि गयो धेरै खेप, अनि अघि 11 बजे त्यो आर्मीको हेलिकप्टर।